म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा।
भिडियो हेर्नमा समस्या भयो, एचडी क्वालिटीको भिडियो चाहियो भने माथि रहेको तीनवटा डटमा क्लिक गर्नुहोस्। माथि छ हेर्नुहोस् त, युट्युबको माथि तीनवटा डटमा क्लिक गर्नुहोस्। त्यसपछि क्वालिटी आउँछ, त्यहाँ 144p अथवा 360 यस्तै लेखिरहेको हुन्छ। यसलाई 1080p 50मा क्लिक गरिदिनुहोस् है त, बढाएर 1080p 50मा लैजानुहोस्, भिडियो क्लियर हुन्छ, एचडी क्वालिटीमा हेर्न पाउनुहुन्छ।
आज पनि बाइनोमियल थ्योरम अन्तर्गत बाँकी रहेका क्वेसनहरू र तिनीहरूको सोल्युसनको साथमा म उपस्थित भइसकेको छु। आज भने ढिला नगरिकन क्वेसन नम्बर 11बाट बाँकी रहेका क्वेसनहरूको सुरुवात गरौँ। 11मा दिएको छ, if three consecutive coefficient in the expansion of 1 plus x को power n be 165, 330, 462, find n। एनइबीमा 61-66 सालमा 4 मार्क्समा आइसकेको क्वेसन हो है। इम्पोर्टेन्ट क्वेसन छ र यस्तो टाइपको क्वेसनहरू रिपिटेड पनि छ, सजिलो पनि छ यो क्वेसन, त्यस्तो गाह्रो क्वेसन होइन। यसको लागि सोल्युसन गर्नको लागि के गरौँ भन्दाखेरि let three consecutive coefficient are, त्यो हामीलाई कन्जुकेटिभ कोफिसियन्टको कुरा गरेको कारणले गर्दाखेरि कन्जुकेटिभ कोफिसियन्टलाई के मानौँ, एनसिआर माइनस 1 र एनसिआर एक बढाइदिउँ र अझै एक बढाउँदाखेरि एनसिआर प्लस 1 भयो। यी तिनवटा मानिसकेपछि दिएको भ्यालुलाई रेस्पेक्टिभली राखौँ। पहिलो कोफिसियन्टको कति छ, nCr minus 1 equal to 165 यहीँ दिएको, त्यसपछि 330 यसको, त्यसपछि एनसिआर प्लस 1को 462 यहीँ दिएको कुरालाई लेखेँ। अब के गर्ने त, हामीलाई यनको भ्यालु कहिलेकाहीँ आरको भ्यालु पनि फाइन्ड आउट गर्न भनेको हुन्छ है, फाइन्ड यन एन आर भनेर भनेर हुन्छ, दुइटै निकाल्ने। अहिले यनको मात्र भनेको छ, यन मात्र निकाल्दा पुग्छ। अब के गरौँ, तिनवटा इक्वेसन भयो हामीसँग, दुईवटा तिनवटा, यी तिनवटा इक्वेसनलाई अब डिभिजन गरौँ है। डिभिजन गर्दाखेरि ठुलोलाई माथि न्युमेरेटरमा र सानोलाई डिनोमिनेटरमा राखौँ, त्यो गर्दाखेरि हामीलाई इजी हुन्छ। हुन त सानोलाई न्युमेरेटरमा, ठुलोलाई न्युमेरेटरमा, सानोलाई न्युमेरेटरमा राख्दा पनि केही पनि फरक पर्दैन, तर सजिलोको लागि हामी के गरौँ, टूलाई वानले डिभाइड गरौँ, डिभाइडिङ 2 बाई 1, टूलाई वानले डिभाइड गरौँ, यसरी राखेँ। त्यस्तै यतापट्टि थ्रीलाई टूले डिभाइड गरेँ है त, मैले ठुलोलाई न्युमेरेटरमा राखिदिएँ, सानोलाई डिनोमिनेटरमा राखिदिएँ। यस्तो गर्दा सधैँ सजिलो हुन्छ, सधैँ यही फर्मेट युज गर्ने। अब nCr equal to 330 divide by nCr minus equal to 165 गरेँ। के गर्दैछु, यो र यो काट्दाखेरि 2 मात्र आयो, यतापट्टिको कम्बिनेसनको फर्मुला लगाइयो, n factorial by n minus r factorial into r factorial। यसमा पनि n factorial by n minus r factorial into r factorial, अर्को ठाउँमा are minus 1 factorial छ, यही लगाइदिएँ। अब के हुने भयो त भन्दाखेरि अब काटकुट पार्ने, काटकुट पारिदिउँ र फ्याक्टोरियल हटाउने प्रयास गरौँ। फ्याक्टोरियल हटाइसकेपछि के हुन्छ, एउटा इक्वेसनको फर्मेटमा आउँछ र इक्वेसनको फर्मेटमा आयो भने त्यो इक्वेसनबाट यन र आरको भ्यालु पत्ता लगाउन सजिलो हुन्छ। यो एन फ्याक्टोरियल एन फ्याक्टोरियल गयो, यो एन माइनस are factorial र are minus 1 factorial माथि गयो, यो चाहिँ तलको तलै नै छ, n minus r factorial into r factorial equal to 2। अब यो फ्याक्टोरियल, यो फ्याक्टोरियल, यो फ्याक्टोरियल र यो फ्याक्टोरियल हटाउने प्रयास गर्ने हो। यसको लागि पनि सजिलो छ। के गर्ने भन्दाखेरि यन फ्याक्टोरियलको डेफिनेसन लगाउने, एन माइनस are plus वानमा माइनस वान गऱ्यो भने त एन माइनस are factorial आउँछ, योसँग यो प्लस वान। ल अब यति भयो, अथवा यो मानेर गर्दा पनि केही फरक पर्ने कुरा होइन, यसले गर्दा क्यालकुलेसन अलि लामो बनिदिन सक्छ। NCR minus 1, NCR NCR plus 1 गर्दाखेरि सजिलो बन्छ। अब गर्ने यो क्वेसनमा फर्मेट त्यही हो, दिएको कुरालाई मान्ने, कोफिसियन्टहरू यिनी हुन्, यिनी हुन्, यिनी हुन् भनेर मानिदिने, त्यसपछि रेस्पेक्टिभ कन्सटेन्टहरू के के हुन् त्यो लिएर राखिदिने। एनसिआर माइनस वानको 28, यो भनेको 56, यो भनेको 70 मानिदिने। अब टूलाई वानले डिभाइड गर्ने, थ्रीलाई टूले डिभाइड गर्ने, जुन ठुलो छ त्यसलाई माथि राखिदिने, सानोलाई त्यसलाई राख्ने, अगाडि नै भनिरहेको छु। अब nCr by nCr minus 1 56 by 28 भयो। यतापट्टिको यसले यसलाई डिभाइड गर्ने भनेपछि सिसी, यसलाई यसले डिभाइड गर्ने भनेपछि यो माथि राखेँ, तल यो राखिदिएँ। अब भयो, यहाँसम्म क्लियर छ। अब कम्बिनेसनको फर्मुला मात्र खोलौँ, अरू केही गर्नु पर्दैन। N factorial by n minus r factorial into r factorial, यसमा आरको ठाउँमा are minus 1 छ, n factorial by n minus r plus 1 भइदियो, plus factorial into r minus 1 factorial गर्न मिल्यो। अब के गरौँ, यो n factorial n factorial cut भयो, यसलाई माथि लैदिउँ, यसलाई तल लैदिउँ, यतिसम्म सेम टु सेम नै हो। अब के गरौँ, फ्याक्टोरियललाई हटाउने प्रयास गरौँ। एन माइनस are plus 1 छँदैछ, यसमा 1 घटाउँदाखेरि एन माइनस are factorial हुन्छ। यो are minus 1 factorial जस्ताको तस्तै राखिरहेको छु, एन माइनस are जस्ताको तस्तै छ, योसँग कट हुन्छ। यो आर चाहिँ यसलाई काट्नलाई मैले एक्सपान्ड नगरिकन राखेको छु, भनेपछि r into r minus 1 factorial गर्न मिल्यो है।
अनि के भयो त, यो र यो कट भयो, अनि यो र यो पनि कट भयो, बाँकी भएको कुरालाई चाहिँ लेखौँ तल। N minus r plus 1 by r equal to 2 भयो। मल्टिप्लाई गरौँ, ट्वाइस are भयो। यन यतापट्टि आउँदा 3 आउँदा 2 आर आउँदाखेरि माइनस 3 आर, 1 आउँदा माइनस 1। र यसलाई यति नै राखौँ। यतापट्टिबाट पनि त्यस्तै इक्वेसन निकालौँ यन र आरको फर्मेटमा र दुईवटा इक्वेसन सल्भ गरौँ। NCR plus 1 by NCR equal to 70 by 56। यो र यो डिभिजन गरेको। अब डिभिजन गरिसकेपछि फर्मुला खोलिदिउँ कम्बिनेसनको, n factorial by n minus r factorial into r factorial, आरको ठाउँमा are plus 1 छ, n factorial by n minus r factorial into r factorial। यसको फर्मुला खोलियो। यन फ्याक्टोरियल एन फ्याक्टोरियल उड्यो, बाँकी रहेको कुरालाई मैले राखेँ यहाँ। अब काटकुट हुने गरी, फ्याक्टोरियल काटकुट हुने गरी मिलाउने। यन माइनस आरमा एक घटायो भने योसँग कट हुन्छ, त्यही भएर राखिदिएँ। आर फ्याक्टोरियलमा एक घटायो भने are minus 1 हुन्छ, तल काट्ने ठाउँ छैन, त्यही भएर त्यत्तिकै छोडिदिने। यो जस्ताको तस्तै हो, माथिसँग कट हुन्छ, छोडिदिने। यसलाई चाहिँ एक घटायो भने यो माथिसँग काट्न पाइन्छ, त्यही भएर के गर्ने, एक घटाएर लेखिदिने। यो र यो कट भयो, यो र यो कट भयो, बाँकी भएको कुरालाई मैले यहाँ राखेँ। अब के गर्छु, क्रस मल्टिप्लाई गर्छु, 4n minus 4r 5r into 5। अब के हुन्छ त, 4n यहीँ छँदैछ, माइनस 4r र 5r भनेको 9r equal to 5 भयो। अगाडि एउटा इक्वेसन निकालेको थियौँ, अहिले पनि अर्को इक्वेसन निकाल्यौँ भने दुईवटा इक्वेसन भयो, दुइटै यन र आरको फर्मेटमा छ, हामी सल्भ गर्न सक्छौँ। यसलाई 3ले मल्टिप्लाई गऱ्यो भने यनको भ्यालु मात्र पत्ता लगाउनु पर्ने छ। पहिला यनलाई हटाउने प्रयास गरौँ। यसलाई 3ले मल्टिप्लाई गऱ्यो भने 9r हुन्छ, यता पनि 9r छ, जोड्यो भने यो 9r 9r cut हुन्छ। भनेपछि 3ले मल्टिप्लाई गरे भयो यसलाई मात्र minus 3n, 3 into 3 9r minus 3 भयो। यो जस्ताको तस्तै नै लेखेँ, माइनस प्लस माइनस भयो, यो 9r र यो 9r cut भयो भनेपछि 3बाट 4 गर्दा माइनस 9 माइनस 8 भयो, यो र यो कट भयो, n equal to value 8 भयो। अर्को पनि 75 सालमा त्यस्तै खाले क्वेसन आएको छ। यसलाई दुईटा फर्मेटले दिएको छ है क्वेसनमा। If three consecutive coefficient in the expansion of 1 plus x को power n are 36, 84 and 126 respectively, find the value of n and r। N र आर दुइटै भ्यालु फाइन्ड आउट गर्न भनेको छ। यही क्वेसनलाई कम्बिनेसनको च्याप्टरमा राख्दै, यो त बाइनोमियल थ्योरमबाट भयो, यही क्वेसनलाई कम्बिनेसनको फर्मेटमा दिएको पनि छ। कम्बिनेसन आउने क्वेसन नम्बरमा यसरी पनि दिएको छ एकचोटि, combination of n r minus 1 equal to 36, combination of n r equal to 84, combination of n r plus 1 equal to 126 भनेर यन र आरको भ्यालु फाइन्ड आउट गर भनेर पनि दिइरहेको छ। यसरी दिए पनि एउटै हो गर्ने तरिका, यसरी दिए पनि एउटै हो। यसरी दिँदाखेरि हामीले कन्जुगेटिभ कोफिसियन्टहरू यिनी हुन्, यिनी यिनी हुन् भनेर मान्छौँ, यसरी 1 2 3वटा हुन् भनेर मान्छौँ भने यसरी दिँदा मान्नुपर्ने आवश्यकतै भएन, त्यति मात्र फरक हो है त। अब जाउँ यही क्वेसन अनुसार जाउँ। Let three consecutive coefficient in the expansion of 1 plus x को power n are nCr minus 1, nCr, nCr plus 1 respectively मानिदिने। त्यसपछि एनसिआर माइनस 1 भनेको 36 यहाँ दिइरहेछ, एनसिआर भनेको कति दिइरहेछ 84 र एनसिआर प्लस 1 भनेको 126 छ। तिनवटा दियो। गर्ने तरिका त त्यही अगाडिको जस्तै हो, 2लाई 1ले डिभाइड गर्ने, 3लाई 2ले डिभाइड गर्ने, त्यही कुरा लेखिरहेको छु। Dividing 2 by 1, dividing 3 by 2। यसलाई माथि राखिदिउँ, यसलाई तल राखिदिउँ, यसलाई माथि राखिदिउँ, यसलाई तल राखिदिउँ। ठुलोलाई न्युमेरेटरमा, सानोलाई डिनोमिनेटरमा राखिदिउँ, सहज हुन्छ हामीलाई सल्भ गर्नको लागि। अब के गर्ने हो, यसमा पनि कम्बिनेसनको फर्मुला खोलिदिने, यसमा पनि कम्बिनेसनको फर्मुला खोलिदिने। खोलिसकेपछि के गर्ने, फ्याक्टोरियल साइनलाई हटाउने प्रयास गर्ने, यन र आरको फर्मेटमा इक्वेसन निकाल्ने, दुईटा इक्वेसन आउँछ, यसबाट एउटा र यसबाट एउटा, र दुईटा इक्वेसनलाई सल्भ गर्ने, अगाडि जस्तै सेम हो। यसको फर्मुला खोलिदिउँ कम्बिनेसनको, n factorial by n minus r factorial into r factorial, यो पनि n factorial by n minus r factorial into r factorial, आरको ठाउँमा are minus 1 छ, फर्मुला खोलेँ है। अब के गर्छु, एन फ्याक्टोरियल र एन फ्याक्टोरियल कट भयो, बाँकी रहेकोलाई मैले लेखेँ जस्ताको तस्तै, यो माथिको यो तल आयो होइन। अब के गर्छु, फ्याक्टोरियल हटाउने प्रयास गर्छु। फ्याक्टोरियल हटाउने क्रममा यसलाई एक घटायो भने यन माइनस are factorial मात्र बाँकी रहन्छ, योसँग काट्न मिल्छ, त्यही भएर यन माइनस are factorial गरेँ। त्यस्तै यतापट्टि are minus 1मा एक घटायो भने are minus 2 हुन्छ, काट्न मिल्दैन, त्यही भएर यसलाई जस्ताको तस्तै छोडिदिएँ। भने यसलाई पनि यसलाईसँग काट्न मिल्ने भएर जस्ताको तस्तै छोडिदिएँ। यसलाई चाहिँ माथिसँग काट्न मिल्ने बनाउनलाई r into r minus 1 factorial गरिदिएँ। यो र यो कट भयो, यो र यो कट भयो, बाँकी रह्यो n minus r plus 1 by r मात्र बाँकी। क्रस मल्टिप्लाई गरेँ, 3n minus 3r plus 3 equal to 7r। यो 3n, यो माइनस 3r र 7r minus 10r, यो उता जाँदा -3 मात्र भयो, एउटा इक्वेसन यताबाट आयो। अब थर्डलाई सेकेन्डले डिभाइड गर्दा आएको कुरालाई हेरौँ, के गर्ने, यसलाई नै कम्बिनेसनको फर्मुला खोलिएको छ, अरू केही पनि गरेको छैन। N factorial by n minus r factorial, आरको ठाउँमा are plus one छ र यतापट्टि n factorial by n minus r factorial into r factorial भयो। N factorial n factorial cut भयो, यो माथि गयो, यहाँ आयो, यो तलको तल नै छ। अब के गर्ने, फ्याक्टोरियल हटाउने, मैले बारम्बार भनिरहेको कुरा, n minus r minus one हुन्छ, योसँग कट हुने भयो, त्यही भएर n minus r minus one factorial गरिदिएँ, एक्सपान्ड गरिदिएँ। यसको आर फ्याक्टोरियललाई एक्सपान्ड गऱ्यो भने are minus one आउँछ, काट्ने कुनै पनि छैन, त्यही भएर जस्ताको तस्तै। N minus r plus one cut हुन्छ, त्यही भएर राखेँ। यो are plus one cut हुँदैन, नहुने भएपछि यसलाई एक्सपान्ड गर्नु पऱ्यो। Are plus one एक घटाउँदाखेरि are factorial, यो र यो कट हुने भयो, यो र यो कट भयो, यो र यो कट भयो। बाँकी भएको कुरालाई मैले यहाँ लेखेँ n minus r by r plus one equal to 3 by 2 पहिलेबाटै छँदैछ है, यो र यो डिभाइड गर्दाखेरिको। अब क्रस मल्टिप्लाई गर्दैछु, twice n minus twice r thrice r plus 3, twice n minus twice r minus thrice r भनेको minus five r equal to 3। अब हामीलाई क्वेसनले के फाइन्ड आउट गर्नु भनेको छ, एन र आर दुइटै भ्यालु फाइन्ड आउट गर्नुपर्नेछ। त्यही भएर अब के गरौँ, यी दुईवटा इक्वेसनलाई सल्भ गर्ने प्रयास गरौँ। यो इक्वेसनलाई सल्भ गर्ने बेलामा यो इक्वेसनलाई मैले जस्ताको तस्तै लेखेँ भने यो इक्वेसनलाई एउटा काटिने गरी आर सुरुमा आर काटिने गरी टूले मल्टिप्लाई गरिदिएँ। यसलाई टूले मल्टिप्लाई गऱ्यो भन्दा 10 हुन्छ, यो 10सँग काटिन्छ सल्भिङ गर्दाखेरि। 3 n minus 10 r equal to minus 3, यसलाई टूले मल्टिप्लाई गर्दा 4 10 र 6 भयो, माइनस प्लस माइनस गर्दा सल्भिङ गर्दाखेरि यो र यो कट भयो भने minus n equal to minus 9 भयो। यो माइनस र माइनस कट गर्दाखेरि n equal to 9 आयो answer. Putting this values in second, यसमा लगेर राख्दा बित्तिकै के आउँछ, आरको भ्यालु आउँछ 2 into 9 minus 5 into r equal to 3, minus 5 r equal to 3 minus 18 भइहाल्यो, minus 5 r equal to minus 15 आइहाल्यो, are equal to 3 भयो, माइनस माइनस कट भयो, 5 3 त यति आयो। भनेपछि एनको भ्यालु 9 र आरको भ्यालु 3। क्वेसन नम्बर 12मा पनि यस्तै खाले क्वेसन छ, तर यसमा फोरवटा कन्जुगेटिभ कोएफिसिएन्टहरू भनेको छ। हेरौँ, if the four consecutive coefficient in the expansion of 1 plus x को power n be a1, a2, a3 and a4, then prove that a1 by a1 plus a2, a3 by a3 plus a4, twice a2 by a2 plus a3 हुन्छ। यो दुईटा जोड्दाखेरि यो हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। यहाँ चाहिँ चारवटा कोएफिसिएन्ट दियो, यहाँभन्दा अगाडिकोसम्म हामीले तिनवटा मात्र कोएफिसिएन्ट भएको कन्जुगेटिभ कोएफिसिएन्ट भएको मात्र काम गरेको थियौँ भने अब चारवटा गर्छौँ। चारवटा गर्दा पनि मान्नु पऱ्यो, त्यो त केही फरक पर्दैन, मान्ने कुरा मात्र हो, अरू केही झन् सजिलो हुन्छ। NCR minus 1, NCR र NCR plus 1 हुँदै NCR plus 2, 1 2 3 चारवटा are four consecutive coefficients in the expansion of 1 plus x को पावर एनका कन्जुगेटिभ क्रमैसँग आउने कोएफिसिएन्ट हुन् भनेर मैले माने रेस्पेक्टिभली है। Then an क्वेसनले दिएअनुसार NCR minus 1 को ठाउँमा A1, NCR को ठाउँमा A2, NCR plus 1 को ठाउँमा A3 र NCR plus 2 को ठाउँमा A4 राख्न मिल्यो क्वेसनले भनेअनुसार। अब के गरौँ, मैले यसबाट सुरु गर्छु, A1 by A1 plus A2 को म फाइन्ड आउट गर्छु भ्यालु। यसको फाइन्ड आउट गरिसकेपछि यिनीहरूको एउटा यो अर्कोको सिमिलरली हुन्छ भनेर भन्छु, किनकि A1 हुँदाखेरि A1 plus A2 भएर बगिरहेको थियो भन्दाखेरि A2 हुँदाखेरि पनि यहाँ जे छ त्यहाँ A2 नै छ, यतापट्टि एक बढिरहेको छ A3। अब A3 हुँदा यहाँ जे छ यहाँ पनि त्यही छ, A4 हुँदा बढिरहेछ भनेपछि फर्म्याट एउटै फर्म्याटका छन् यी तिनवटै टर्महरू, एउटा दुईवटा तिनवटै टर्महरू। भनेपछि एउटाको भ्यालु फाइन्ड आउट गऱ्यो भने तिनवटालाई त्यही फर्म्याटमा हुन्छ भनेर सिमिलरली भन्न सकिन्छ, त्यही भएर सजिलो भयो। जस्ट एउटाको भ्यालु फाइन्ड आउट गरौँ, जुनको भ्यालु फाइन्ड आउट गर्दा पनि केही फरक पर्दैन, सुरुमा यही छ, त्यही भएर यसैको भ्यालु फाइन्ड आउट गरौँ र बाँकी रहेका यी टर्महरूको भ्यालु चाहिँ सिमिलरली हुन्छ भनेर लेख्न मिल्छ। मैले यो टर्मलाई मात्र लिएँ, A1 by A1 plus A2, A1 को भ्यालु कति छ NCR minus 1, यहाँ पनि A1 भएको कारणले NCR minus 1, A2 को भ्यालु NCR छ। के गर्ने अब यसलाई यसमा पनि कम्बिनेसनको फर्मुला, यसको पनि कम्बिनेसनको फर्मुला, यसको पनि कम्बिनेसनको फर्मुला यहीँ डाइरेक्ट खोलिदिए हुन्थ्यो, केही फरक पर्ने थिएन। तर खोलिदिँदाखेरि के हुन्छ, एक्सपान्सन लामो बनिदिन्छ। यो र यो त एउटै छ नि त, भनेपछि यी दुइटालाई हटाएर अझ सानो बनाउन सक्ने अवस्था रह्यो नि त। कसरी हटाउन सकिएला त भन्दाखेरि माथि पनि यसरी डिभाइड गर्ने, तल पनि यसरी डिभाइड गरिदियो भने त हट्ने भयो, सानो टर्ममा आउने भयो र हामीलाई हिसाब गर्न पनि सजिलो हुने। Dividing by NCR minus 1 on numerator and denominators है, न्युमेरेटर र डिनोमिनेटर दुइटैमा डिभाइड गरिदिने।
एनसीआर माइनस वानले डिभाइड गर्दाखेरि माथि गर्दाखेरि वान मात्र भयो, यसलाई डिभाइड गर्दाखेरि वान मात्र भएको, यसलाई डिभाइड गर्दाखेरि सेपरेट पनि गरिसक्यो, डिभाइड गरिकन सेपरेट गरिसकेको छ है। NCR by NCR minus one भयो। यो र यो कट भइसक्यो। डिभाइड गर्दाखेरि डिभाइड गरिकन सेपरेट गरिसकेको छ न्युमेरेटर र डिनोमिनेटरमा है। अब चाहिँ फर्मुला खोलौँ। अब दुईवटाको मात्र फर्मुला खोले भयो। अहिले खोल्दाखेरि एउटा दुईवटा तिनवटाको फर्मुला खोल्नु पर्थ्यो, लामो बनिन्थ्यो होइन, हेर्दा पनि नराम्रो। तर अब दुईवटाको मात्र एक्सपान्ड गरे हुने भयो, त्यही भएर दुईवटाको मात्र गरिदिने। त्यही सजिलोको लागि थोरै छुट्याउनको लागि हामी यस्तो गरे हो। वान प्लस वान, यसको n factorial by n minus r factorial into r factorial, यसको पनि n factorial by n minus r factorial into r factorial। आरको ठाउँमा are minus one मात्र छ। यो र यो कट भयो है, यो जस्ताको तस्तै, यो पनि जस्ताको तस्तै, प्लस यो चाहिँ माथि जाने भयो n minus r plus one into r minus one factorial, यो चाहिँ तलको तल नै बस्ने भयो। अब के गरौँ त भन्दाखेरि फ्याक्टोरियल हटाउने प्रयास गरौँ। यतिबाट फ्याक्टोरियल हटाउने प्रयास गरौँ। यन माइनस are plus वानमा माइनस वान घटाउँदा बित्तिकै यन माइनस are मात्र बाँकी रहन्छ, योसँग कट गर्न मिल्छ, त्यही भएर यसलाई एक्सपान्ड गरौँ। यसलाई चाहिँ are minus वानलाई एक्सपान्ड गऱ्यो भने are minus टूसम्म पुग्छ, काट्ने ठाउँ छैन, त्यही भएर जस्ताको तस्तै छोडिदिउँ। यसमा चाहिँ एक्सपान्ड गर्नुपर्ने आवश्यकता छैन, किनकि यन माइनस आरसँग कट हुने भनेर पहिले माथिल्लो एक्सपान्ड गरिसकेको छु, छोडिदिउँ। तर आरलाई चाहिँ एक्सपान्ड गऱ्यो भने are minus one factorial हुन्छ, माथिसँग काटिन्छ यी, त्यही भएर एक्सपान्ड गरिदिउँ। यो र यो कट भयो, यो र यो कट भयो, बाँकी रह्यो one by n minus r plus one by r one। यो आरले त एलसिएम लिएर मल्टिप्लाई गर्यो, r plus n minus r plus one मात्र बाँकी डिभाइड बाई are. यो आर र यो आर कट भयो, बाँकी रह्यो यन प्लस वान, यो आर चाहिँ माथि गयो। A one by a one plus a two equal to r by n plus one भयो है। A one by a one plus a two भनेको r by r plus r by n plus one भयो। अब हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ a two by a two plus a three पनि फाइन्ड आउट गर्नुपर्ने छ। यसमा जस्तो फर्मेट छ यसमा त्यस्तै फर्मेटमा यो बगिरहेछ भनेपछि सिमिलरली गर्न पाउँछ है। यहाँ a one a one plus a two हुँदाखेरि हेरौँ है, are by n plus one भएको थियो भने a two a two plus a three हुँदाखेरि यो आरको ठाउँमा are plus one मात्र हुन्छ, अरू सेम टु सेम नै हुन्छ। त्यस्तै ए थ्री हुँदाखेरि यहाँ r plus two by n plus one हुन्छ सिमिलरली है। सिमिलरली चित्त बुझ्दैन, एकचोटि आफै एक्सपान्ड गरे पनि हुन्छ, तर इक्जाममा यसले नै रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दाखेरि सिमिलरली भन्दै पुग्छ है। यही अनुसार यहाँ बगिरहेको छ। अब के गर्ने, हामी एलएचएस पार्ट हेर्छौँ। A one by a one plus a two plus a three by a three plus a four, यो एलएचएसमा भएको है। मैले यही लिएँ। A one by a one plus a two भनेको हामीले भर्खरै निकालेका छौँ are by an plus one, त्यही ल्याएर राखिदिएँ। A three by a three plus a four भनेको यहाँ निकालेका छौँ, यही भ्यालु ल्याएर मैले यहाँ राखिदिएँ है। अब राखिसकेपछि एलसिएम एन प्लस वान बाँकी रह्यो, are plus are भनेको ट्वाइस, अनि यो टू छँदैछ, टू are plus one भयो। मैले टूलाई बाहिर यतापट्टि सेपरेट गरिदिएँ, यो चाहिँ r plus one by n plus one भयो। हेरौँ त यो r plus one by n plus one कहाँबाट दिइरहेछ, ए r plus one by n plus one यति मात्र भनेको हेरी यहाँ छ r plus one by n plus one भनेको a two a two plus a three, a two by a two plus a three लेख्न मिल्यो यसको ठाउँमा, टू चाहिँ अगाडि छँदैछ। अब प्रुभ गर्नुपर्ने नै यही थियो, a one by a one plus a two plus a three by a three plus a four equal to twice a two by a two plus a three, यही प्रुभ गर्नुपर्ने थियो, प्रुभ भयो है त। सजिलो छ यो पनि, प्रुभ गर्नुपर्ने कुरै यही थियो, प्रुभ भयो। अर्को न्यू सेसनमा भने बाइनोमियल सिरिज अन्तर्गत पनि एप्लिकेसन अफ बाइनोमियल थ्योरम्स लिएर आउनेछु।